अब चाहिँ म चाहिँ यो मेरो हाम्रो चाहिँ बाइकमा बसेँ, यसरी बसेर बहिनीसँग भिजिट गराउँदैछु म सबै। सो मेरो घरबाट चाहिँ एकदमै यो अब चाहिँ हामीहरू मेन रोडमा पुगिसक्यौँ। यताको मेन रोडमा, हाम्रो घरको नजिकै नजिकै आसपासको मेन रोडमा पुगिसक्यौँ। अब सुमित्रा मरिमरि चलाउन लाग्छ, अहिले चाहिँ मरिमरि चलाउन लाग्छ गाइज होइन। म चाहिँ पछाडि बसेर आनन्द, म त चलाउनै नपर्ने छ। अनि सो गाइज हाम्रो चाहिँ यहाँदेखि यो चाहिँ मोहना जाने, हाम्रो भारतसँग जोडिएको नदीसम्म जानेवाला ऊ चाहिँ यही बाटो हो गाइज होइन। यहाँबाट सिधा तल जानुपर्छ। मैले तपाईँहरूलाई यो भिडियो चाहिँ राख्छु भनेको थिएँ, यो चाहिँ राखेको छैन। सो अब चाहिँ कुनै पनि यो धनगढीमा चाहिँ कुनै पनि यस्तो ट्राफिकको चाहिँ रुल छैन होइन। हामीहरू बाटोमा जेब्रा क्रस गर्दैछु, जेब्रा क्रस गर्दा गर्दै पनि यहाँ के अरे सबैजनाले चाहिँ यो गाडीहरू चाहिँ चलाइदिन्छन् होइन बहिनी। अनि कस्तो के छ्या, तर फेरि हामी आफ्नो घोडामा बस्यौँ, हामी गयौँ। हाम्रो टार्गेट भनेको फर्स्टमा चाहिँ हामीले चाहिँ फोटोसुट गर्ने, फोटो चाहिँ ल्याउने हो। अनि त्यसपछि चाहिँ नि अब हामी फोटो खिच्ने नजिक नजिकै पुगिसक्यौँ। फोटो स्टुडियोमा फोटो खिचेर अनि त्यसपछि हामी सो गाइज हाम्रो फोटो स्टुडियो पनि आइसक्यो। मैले चाहिँ मेरो फोटोहरू चाहिँ फोटोबाट निकाल्ने हो कि फोटोको पुरानोवाला जुन फोटो निकाल्नेवाला स्टुडियो आइसक्यो। फोटो निकाल्ने ठाउँ चाहिँ यता हिक्कोला हो। अनि पुरानो ऊबाट चाहिँ कार्डबाट चाहिँ मैले फोटो निकाल्ने भनेको। सो अहिले चाहिँ म उत्रिन्छु। म चाहिँ अहिले जेब्रा क्रस गर्दैछु। अहिले चाहिँ मैले खाली रोड पाएँ होइन, यतिखेर चाहिँ आउँदैछु म। यो चाहिँ हाम्रो photo studio. So guys finally चाहिँ म पुगेँ हिक्कोला फोटो स्टुडियोमा। अब म चाहिँ भित्र जान्छु, यो फोटो निकाल्दैन है। सो गाइज तपाईँहरूले पनि आफ्नो फोटोहरू निकाल्नुहुन्छ भने यता हाम्रो चाहिँ धनगढीमा रहेको चाहिँ बस पार्क नजिकै छ, हिक्कोलामा आउनुहोला सबैजनाले होइन। फ्रेमहरू पनि छ, अनि त्यसपछि यो यस्तो फोटोहरू पनि छ जोइन्टवाला होइन। अहिले पनि मलाई अझ फेरि भित्रको फ्रेमहरू पनि देखाउँछु भन्नुभएको छ। अब के के छ हामी चाहिँ हेरौँ है यता। ओके, अब हामीहरू चाहिँ यस्तो ल वर्कर हामीले चाहिँ यहाँ चाहिँ काम गर्ने सबै सामानहरू चाहिँ हेर्नु छ। उहाँहरूले चाहिँ हामीलाई सो गराउनु भयो, thank you so much उहाँलाई होइन। अब कामहरू कसरी भइरहेको छ भनेर चाहिँ हाम्रो चाहिँ धनगढीमा रहेको हिक्कोला है गाइस, सबैजनाले चाहिँ यहीँ आउनु होला भन्छु म त। राम्रो बनाउनुहुन्छ, उहाँको वर्क पनि राम्रो छ। म पहिल्यैदेखि यहीँ आउँथेँ। सो गाइज सिनरी सामानहरू युज गरेर चाहिँ तपाईँको फोटोहरू भइरहेको छ, फ्रेमहरू भइरहेको छ, कामहरू भइरहेको छ। यहाँ आफ्नै ह्यान्ड उसले चाहिँ यहीँभित्र छ सबै सामान। सो गाइज अब चाहिँ हामी रिटर्न हुन्छौँ होइन। हाम्रो चाहिँ फोटो चाहिँ बन्न लगाएको छ, कस्तो राम्रो है। सो गाइज तपाईँहरूले यस्तो एल्बम बनाउन चाहनुहुन्छ भने यस्तोवाला पनि बन्छ है। म्यारिड कपलहरूको लागि एकदम राम्रो छ कि, एकदम फ्यामिलीदेखि लिएर सबै छ। एउटा बिहेको पुरै फोटोहरूलाई राखेर चाहिँ एउटा फ्रेम चाहिँ बनाउन सकिन्छ है। यहाँ तपाईँहरूले भन्न सक्नुहुन्छ, अर्डर पनि हुन्छ नि। हजुर, अर्डर पनि हुन्छ अरे। सो सबैजना साथीहरूले, मेरो फलोवर्सहरूले सबैजनाले चाहिँ अर्डर गर्न सक्नुहुन्छ है। उहाँले चाहिँ मलाई चाहिँ आफ्नो यता पसलबाट चाहिँ मलाई गिफ्ट गर्नुभयो है फोटो गाइज। सो उहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई भिडियो बनाउने चाहिँ अनुमति दिएकोमा हजुरलाई धन्यवाद सर, thank you. हस्, अब हामी चाहिँ निस्क्यौँ गाइज होइन। अब चाहिँ घर जाने हो, डाइरेक्टली हामी घर जाने हो कि अलिकता सामान हेरेर हामी घर जाने है। मैले चाहिँ मेन बजार छोडेर चाहिँ आफ्नो साथीको सपमा आएको छु। सो साथीकोबाट चाहिँ मैले चाहिँ सामानहरू हेर्नेछु अनि यतैबाट सामानहरू पनि किन्नेछु। म तपाईँहरूलाई देखाउँछु हस्, यताको सामानहरू सबै तपाईँहरूलाई देखाउँछु हस्। गाइज, मैले चाहिँ यो सिलेक्ट गरेको छु अनि एउटा अर्को पिङ्क कलरवाला पनि छ, एउटा ब्राउनमा पनि छ। अब मैले को लिन्छु भन्ने कुरा मात्रै छ। सो एउटा यो येल्लोवाला पनि छ। सो गाइज मैले चाहिँ यो वाला कुर्ता सिलेक्ट गरेको छु। मलाई चाहिँ धेरै मन परेको छ। अनि यहाँ टेलर पनि छ, अनि टेलर पनि छ। म टेलरमा चाहिँ यहीँबाट बनाएर चाहिँ घर लिन्छु। सो गाइज यो चाहिँ एउटा, यो चाहिँ एउटा ब्राउन कलरमा यस्तै छ, सेम छ। एउटा यो कलरमा पनि मैले सिलेक्ट गरेको छु। तपाईँहरू भनिदिनु न मेरो ड्रेस कस्तो लाग्यो तपाईँहरूलाई। सो गाइज मैले चाहिँ दुईवटा लुगा चाहिँ सिलेक्ट गरेँ, कुर्तीहरू लङ कुर्ती सेटमै छ यो पनि। सो राम्रो छ, मलाई चाहिँ यहाँको कलेक्सनहरू धेरै मनपर्छ होइन। सो गाइज यो चाहिँ यहीँ टेलर हुनाले चाहिँ म यो लुगाले चाहिँ यहीँ फिटिङ गरेर चाहिँ घर जान्छु। Thank You watch गरिदिएकोमा मेरो भिडियोहरू लङ टाइमसम्म। सो हजुरलाई कस्तो लाग्यो मेरो लुगाहरू भनिदिनु होला है।